नमस्ते सबैलाई। आज चाहिँ नि म क्लास 12 को हैन एनइबीमा आउन सक्ने फिजिक्सभित्र नि मोडर्न फिजिक्सको क्वेसनहरू भनिदिन्छु है त। अब तिमीहरूले पास हुने हो भने पनि यो च्याप्टरलाई चाहिँ नि एकदमै फोकस गर्नु पर्यो। यदि ए प्लस हो भने नि फोकस गर्नु पर्यो है त। यसबाट चाहिँ 19 मार्क्सको आउँछ मोडर्न फिजिक्स मात्रैबाट है त। यसमा 5वटा च्याप्टर छ। अब 5वटा च्याप्टरको कुन कुन के के पढ्ने म भनिदिन्छु है त। मोडर्न फिजिक्स है त। अब च्याप्टर 1 छ तिमीहरूको हो। च्याप्टर 1 मा के छ? इलेक्ट्रोन्स भन्ने च्याप्टर छ। अब यसको थ्योरी के के पढ्ने र के के गर्ने भनेर म भन्छु है त। मिलिकन ओइल ड्रप्स एक्सपेरिमेन्ट है त। फर्स्ट सुरु चाहिँ नि मिलिकन ओइल ड्रप क्या, तलबाट माथि जाँदाखेरि के हुन्छ, माथि जाँदा तलबाट के हुन्छ, किन त्यो क्लक ओइल हाले हैन, त्यस्तो टाइपको क्वेसन आउँछ क्या। त्यसलाई रिजनेबल प्रब्लम भनिन्छ। अनि थ्योरी पनि हेर्नु है त। अब अर्को क्वेसन छ motion of electron in magnetic field है त। यो सर्कुलर हुँदाखेरि के हुन्छ, पाराबोलिक हुँदाखेरि के हुन्छ है त, कस्तो कस्तो इक्वेसन आउँछ त हो, त्यो डिराइभ गर्न सिक है त। त्यो यो दुईटा डिराइभ गर्नलाई सिक है त, एउटा सर्कुलर अर्को पाराबोलिक मोसन है त। त्यसलाई डिराइभ गर्न सिक्यो भने चाहिँ तिमीहरूको फिक्स जस्तै हो क्या यो क्वेसन चाहिँ नि। तिमीहरूलाई सर्टमा नि सोध्न सक्छ, लङमा नि सोध्न सक्छ। अब अर्को क्वेसन छ जे जे थम्सन एक्सपेरिमेन्ट क्या, value of E by M क्या। अब ई बाई एम तिमीहरूले ट्यान थिटाबाट झिकेर नि गरेको छ होइन। अर्को छुट्टै ई बाई एम हामीले यतापट्टि होइन थ्योरीबाट नि झिकेको छ। तिमीहरूले दुई थरीबाट झिकेको छ ई बाई एमको भ्यालु है। अब ई बाई एमको भ्यालु कण्ठ नि पार्न पर्यो है त। ई बाई एमको भ्यालु कण्ठ पारेर जे जे थम्सन एक्सपेरिमेन्टको त्यो थ्योरी डिराइभ गर्नलाई जान्न पर्यो क्या। थ्योरी र त्यो थ्योरम डिराइभ गर्न जान्न पर्यो है त। अब न्युमेरिकल छ। न्युमेरिकलमा नि के के हेर्ने के के नहेर्ने म सबै भनिदिन्छु है त। है त फाइन्डिङ भेलोसिटी फाइन्ड गर्नलाई सोधिरहेको हुन्छ, रेडियस फाइन्ड गर्न र टाइम पिरियड फाइन्ड गर्न है त। मोस्ट इम्पोर्टेन्ट चाहिँ तिमीहरूको लागि टाइम पिरियड भयो है त। टाइम पिरियड फाइन्ड गर्न चाहिँ सबैलाई आउनै पर्छ है त। टाइम पिरियड फाइन्ड गर्न नआएर हुँदै हुँदैन है त। त्यसैले म भन्छु के गर भन्दाखेरि टाइम पिरियड चाहिँ नि फाइन्ड गर्नलाई सिकिराख है त। यो चाहिँ नि इम्पोर्टेन्ट है त। अब फाइन्डिङ भेलोसिटी फाइन्ड गर्न सोध्न सक्छ, डिस्प्लेसमेन्ट फाइन्ड गर्न सोध्न सक्छ, अनि in the electric field of electron है त। अनि अर्को के सोध्छ त भन्दाखेरि तिमीहरूलाई स्टेसनरी भयो भने के हुन्छ, यसको कन्डिसन क्या, यसको कन्डिसन पनि डिराइभ गर्न सिक है त। Condition derive, TION condition derive है त। कन्डिसन डिराइभ गर्न सिक्यो भने यसको जस्तो टाइपको न्युमेरिकल आओस् तिमीहरू you can क्या, you can क्या गाइज, you can है त। अब यति मात्रै भन्दाखेरि होइन तिमीहरूले ई बाई एमको भ्यालु एउटा इम्पोर्टेन्ट भयो, यो एमसिक्यू यस्तो टाइपको सोध्न सक्छ है त। अनि स्टेसनरी हुँदाखेरिको न्युमेरिकल सोध्छ। अनि तिमीहरूलाई अर्को सोध्यो भने के सोध्न सक्छ, यही motion in electric field, motion in magnetic field है त, के हुन्छ, सर्कुलर हुन्छ कि पाराबोलिक हुन्छ, त्यो टाइपको क्वेसन पनि सोध्छ है त इलेक्ट्रोनबाट। यति मात्रै हो इम्पोर्टेन्ट है त। अब हामी अर्को च्याप्टरमा जाउँ, फोटोन। अब फोटोनमा के के पढ्ने भन्दाखेरि म थ्योरीबाट भन्दै जान्छु है त। Einstein photo electric equation and determine the value of Millikan, determine the value of के हो यो, ई हो कि एच हो है त। अब यसको भ्यालु डिटरमाइन गर्न चाहिँ नि सिक्नु पर्छ क्या, किन भन्दाखेरि Einstein photo electric equation derive गर्न सिक्नु पर्यो है त। अब यो डिराइभ गर्न सिक्ने भन्ने बित्तिकै फोटो इलेक्ट्रिक इफेक्ट भने के हो, के फेनोमेना हो भनेर सोध्छ है त। अब त्यो पनि तिमीहरूले कण्ठ पारिहाल। अनि यो भ्यालु झिक्ने पनि तिमीहरूलाई सोधिरहेको हुन्छ क्या मिलिकन ओइल ड्रपमा होइन। त्यो एचको भ्यालु फाइन्ड गर्न भनेर भनिरहेको हुन्छ, त्यस्तो टाइपको क्वेसन भयो होइन। अर्को स्टपिङ पोटेन्सियलको डिफिनेसन पढ, थ्रेसोल्ड फ्रिक्वेन्सीको डिफिनेसन पढ, थ्रेसोल्ड वेभलेन्थको एन्ड वर्क फङ्सनको है त। अब यति तिमीहरूले पढ्यौ भने के हुन्छ त भन्दाखेरि यो फोटोनको नि डिफिनेसन पढ्नु है त। स्मलेस्ट यो क्वान्टा अफ लाइट भनेर भनिन्छ फोटोनलाई है। अब त्यसको नि डिफिनेसन पढ है त। अनि अर्को के पढ त भन्दाखेरि रिलेसन क्या, रिलेसन ल्याम्डा र टाइम पिरियडको के हुन्छ त भन्दाखेरि ल्याम्डा एन्ड टाइम टीको टाइम पिरियडको है त, TIMEPERIOD time पिरियडको है त। अनि के हुन्छ त भन्दाखेरि कुन ठुलो भएर मात्रै निस्किन्छ भनेर नि सोधिरहेको हुन्छ क्या। त्यसमा चाहिँ कस्तो टाइपको क्वेसन त भन्दाखेरि reason, what is the condition for the बाहिर निस्किन्छ क्या, कन्डिसन के हुन्छ जुन जुन कन्डिसनमा चाहिँ नि इलेक्ट्रोन बाहिर निस्किन्छ भनेर भनेको छ है त। त्यस्तो टाइपको क्वेसन पनि सोधिरहेछ है त। Lambda greater than lambda naught हो कि होइन, यस्तो टाइपको क्वेसन तिमीहरूलाई सोधिरहेको हुन्छ एमसिक्यू है त। एमसिक्यू रिलेटेड यस्तो टाइपको क्वेसन पढ्नु है त। अब न्युमेरिकलमा के हेर्नु त भन्दाखेरि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको मात्रै हेर्नु मात्रै है। यो चाहिँ नि इम्पोर्टेन्ट, अघिको लागि के इम्पोर्टेन्ट, स्टेसनरीवाला OTANOR स्टेसनरीवाला इम्पोर्टेन्ट हो भने यसको लागि चाहिँ न्युमेरिकलमा के इम्पोर्टेन्ट छ त भन्दाखेरि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाट त्यो डिराइभ गर्न नि सिक्नुपर्छ है त। एक त डिराइभ गर्न सिक्नु पर्यो, अर्को त यसबाट न्युमेरिकल पनि सोधिरहेको हुन्छ। अब हामी आम सेमी कन्डक्टर डिभाइसमा है त। सेमी कन्डक्टर डिभाइसमा के छ त भन्दाखेरि फर्स्ट सुरु त पिएन जङ्सन भनेको के हो है त, पी टाइप एन टाइप कुन हो त्यो फिगर दिया हुन्छ, त्यो चिन्ह नि जान्न पर्यो है त। अब डायोड भने र तिमीहरूलाई थाहा छँदैछ। अब फरवर्ड बायसिङ र रिभर्स बायसिङ भने के हो भनेर सोध्छ है त। अनि फुल वेभ रेक्टिफिकेसन नि पढ्ने plus half wave rectification है त। अनि डिफाइन लोजिक गेट नि पढ्ने है त। लोजिक गेट भनेको के हो भनेर डिफाइन लोजिक गेट नि पढ्ने है त। अनि तिमीहरूलाई के आउनुपर्छ त भन्दाखेरि यो ए प्लस बी भएको बेला के हुन्छ है त, यो लोजिक गेटको not get भनेको कुन हो, ए प्लस बी हो कि ए माइनस बी हो कि ए इन्टु बी हो कि है त, ए को मात्रै बार हो कि, यस्तो टाइपको है त। अब अर भनेको के हो, एन्ड भनेको के हो, न्यान्ड भनेको कसको कम्बिनेसन हो, नर भनेको कसको कम्बिनेसन हो है त। त्यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ क्या। अनि अर्को कस्तो टाइपको क्वेसन सोधिरहेको त हुन्छ त भन्दाखेरि तिमीहरूलाई होइन, युनिभर्सल गेट भनेको कुन हो भनेर सोधिरहेको हुन्छ क्या। Which is known as universal gate भनेर तिमीहरूलाई एमसिक्यूमा सोधिरहेको हुन्छ क्या। न्यान्ड हो कि नर हो कि एन्ड हो कि अर हो कि नट हो है त। अब युनिभर्सल गेट भन्ने बित्तिकै तिमीहरूलाई थाहा छँदैछ, त्यसको एन्सर मैले भनिराख्नु पर्दैन होइन। त्यसबाट एमसिक्यू सिम्पल टाइपको आउँछ, त्यो हेर्ने है त। अब सेमी कन्डक्टरमा के हेर्न सक्छौ त भन्दाखेरि तिमीहरूले होइन, सेमी कन्डक्टर डिभाइसहरूको इक्जाम्पल है त, EXAMPLE example कण्ठ गर्न सक्छौ। प्लस सेमी कन्डक्टर डिभाइस भनेको के हो भनेर डिफिनेसन सोध्न सक्छ। डिफिनेसन अलि राम्रो खाले डिफिनेसन पढ्नु है त सेमी कन्डक्टर डिभाइसको। त्यो the device which is made up of metal and non metal both and which show the property of both metal र नन मेटल टाइपको त्यो डिफिनेसन नगर लेख्नु। सेमी कन्डक्टर डिभाइसको अलि अर्कै गतिलो डिफिनेसन लेख्नु है त। अब हामी केमा आऊँ त भन्दाखेरि quantization of energy. Quantization of इनर्जीबाट किन मासको एउटा क्वेसन त स्योर पर्छ है त, एउटा क्वेसन चाहिँ यसबाट। अब तिमीहरूलाई यसमा चाहिँ नि बढी थ्योरीमा इम्पोर्टेन्ट छ क्या है त। बोर्सको पोस्टुलेट तिमीहरू कण्ठ पारिहाल्ने, यति यति कुरा चाहिँ नि यो छुटायो भने चाहिँ नि सब छुटायो क्या, तिमीहरूले मोडर्न फिजिक्स नै छुटायो भने नि भयो है त। अब अर्को के पढ्ने त भन्दाखेरि स्पेक्ट्रल लाइन्स के है त, P Pfund series, S Pfund series है त, यस्तो टाइपको स्पेक्ट्रल लाइनहरू हुन्छ नि हो, त्यो पढिहाल्ने है त। अनि आयोनाइजेसन पोटेन्सियल भनेको के हो र है त, आयोनाइजेसन पोटेन्सियल भनेको के हो अनि EXCIT excitation potential भनेको के हो त्यो पढिहाल्ने है त। अनि इनर्जी लेभल छ, इनर्जी लेभल पनि के हो त भन्दाखेरि पढिहाल्ने। अनि डिब्रोग्ली थ्योरी है त, डिब्रोग्ली थ्योरी चाहिँ नि नभुल्ने। अनि अनसर्टिनिटी प्रिन्सिपलको डिफिनेसन नि पढ्ने र अनसर्टिनिटी प्रिन्सिपलको त्यो बुकमा जे लेखाएको छ त्यही नै पढ्ने है त, यसको डिफिनेसन चाहिँ नि है त। किनकि यसलाई के कस्तो टाइपको आउँछ त भन्दाखेरि त्यसले के भनेको थियो भनेर आउँछ के है त। अनि सेम टु सेम पढ्ने अनसर्टिनिटी प्रिन्सिपल होइन, हाइजेनबर्ग अनसर्टिनिटी प्रिन्सिपल भनिन्छ। अनि डिब्रोग्ली थ्योरी छ, डिब्रोग्ली थ्योरी भनेको के हो भनेर तिमीहरू कण्ठ पारिहाल्ने है त। अब यसको के आउँछ त भन्दाखेरि तिमीहरूलाई न्युमेरिकल आउन सक्छ। न्युमेरिकल कस्तो टाइपको आउन सक्छ त भन्दाखेरि बोर्स थ्योरी क्या लाएर गर्नेवाला न्युमेरिकल आउन सक्छ। अर्को इनर्जी लेभलवाला आउन सक्छ। अब तिमीहरू के गर्न सक्छौ त भन्दाखेरि इनर्जी लेभलको एमसिक्यूमा आयो भने चाहिँ तिमीहरूलाई ट्रिक सिकिरह होला नि त, TRICKS tricks हो है त। ट्रिक्स सिकेर गर्न सक्छौ होइन। ट्रिक्स सिकाएको छैन भने सर मिसलाई त्यो एमसिक्यू गर्ने ट्रिक्स सिकाइदिनुहुन्छ होला है त। अब अर्को के छ त भन्दाखेरि डी ब्रोग्ली वेभलेन्थ है त। अरू वेभलेन्थ मात्रै झिक भनेर भन्न सक्छ है त। वेभलेन्थको रिलेसन कुनसँग के हुन्छ भन्ने टाइपको क्वेसन होला हो, त्यो पनि तिमीहरूले कण्ठ पारिहाल्ने है त। यति गर्यो भने चाहिँ तिमीहरूले क्वान्टाइजेसन अफ इनर्जीको केही पनि हेर्नै पर्दैन क्या, तिमीहरूको स्योर सर्ट मार्क्स आउँछ क्या। एउटा बोर्सको पोस्टुलेट छुटाउने भएन तिमीहरूले होइन, अनसर्टिनिटी प्रिन्सिपल छुटाउने भएन, डिब्रोग्ली वेभलेन्थ पढिहालेको छौ, तिमीहरूलाई आइहाल्छ है त। अब एक्सरेबाट के छ त भन्दाखेरि है त, थ्योरी पनि छ, न्युमेरिकल पनि अलिअलि छ। न्युमेरिकल त्यति इम्पोर्टेन्ट छैन है त। अब एक्सरे नेचर एन्ड टाइप यो त पढिहाल्ने, एक्सरेको नेचर र टाइप पढ्न परिगयो है त। अब एक्सरे कसरी प्रड्युस हुन्छ त्यो पनि पढ, इन कोलिज ट्युब मेथड है त। तिमीहरूले एमसिक्यू के सोध्न सक्छ त भन्दाखेरि how is x-ray produce भनेर भने होइन, कुन वेमा चाहिँ नि एक्सरे प्रड्युस हुन्छ भनेर सोधिरहेको हुन्छ क्या, कुन चाहिँ ट्युबमा है त। COLLIDG हो इक्जाम, यो स्पेलिङ शुद्ध मैले तिमीहरूलाई भनिरहेको छु है त। अनि एक्सरे डिफ्र्याक्सन भनेको के हो पढ, ब्र्याग्स ल है त। हाम्रोमा के आएको थियो त भन्दाखेरि ब्र्याग्स ल पनि फुल गर भनेर आएको थियो क्या, ब्र्याग्स लको पनि त्यो लेख भनेर आएको थियो क्या। के लेख भनेर आएको थियो त भन्दाखेरि सब एक्सप्लेन गर अनि त्यसको फर्मुला शुद्ध सबै डिराइभ गर भनेर आएको थियो क्या ब्र्याग्स ल नै है त। त्यही भएर ब्र्याग्स ल नआउला भन्न सकिँदैन। एक्सरे डिफ्र्याक्सन भन्ने पढ्नु तिमीहरू। अनि एक्सरे कसरी प्रोडक्सन हुन्छ भनेर भन्दाखेरि कोलिज ट्युब मेथडबाट प्रोड्युस हुन्छ है त। अब यसको न्युमेरिकल के आउन सक्छ, कोलिज ट्युब मेथडबाट आउँछ होइन। यसको न्युमेरिकल नै नहेर भन्छु म चाहिँ नि है, यसको न्युमेरिकल झ्याउ हुन्छ, तर हेऱ्यो भने है त, हेऱ्यो भने भन्नेको कुरो हो। अब तिमीहरू हेर्दैनौ थाहा छ, नहेरेकै राम्रो। ब्र्याग्स ल रिलेटेड क्वेसन आउन सक्छ। अर्को कोलिज ट्युब मेथड। अर्को क्वेसन के, अर्को टपिक के छ त भन्दाखेरि रेडियो एक्टिभिटी, स्योर क्वेसन, यसबाट स्योर आउँछ है त। Characteristic of alpha beta and gamma particle है त। अल्फा बिटा र गामा पार्टिकलको क्यारेक्टर के के हुन्छ त्यो पढ्ने है त। अब अनि अर्को के पढ्ने त भन्दाखेरि law of radioactivity, radioactive disintegration है त। यो तिनवटा ल छ होइन, त्यो तिमीहरूलाई जस्तो टिचरले लेखाइदियो त्यस्तै सेम टु सेम लेख है, सेम टु सेम लेखेर पढ्नु। अनि अर्को के पढ्नु त भन्दाखेरि हाफ लाइफ पढ्नु, मिन लाइफ पढ्नु र डिके कन्सट्यान्ट कसरी झिक्ने त्यो थाहा पाइरहनु। कार्बन डेटिङ के हो होइन, अब कार्बन डेटिङ अब के को भन्दाखेरि 5730 इयर्स भनेर तिमीहरूले पढाएछ नि त्यो हो, त्यो पनि आउन सक्छ है त। अब रेडियो एक्टिभिटीको न्युमेरिकल कस्तो आउँछ त भन्दाखेरि डिके लवाला आउन सक्छ। मिन लाइफ र हाफ लाइफको रिलेसन है त, यसको त डिराइभ नै आउँछ, डिराइभ है त, डिराइभ गर्न नै आउँछ, त्यो पढ र डिके कन्सट्यान्ट फाइन्ड गर्न पढ। यति पढेपछि तिमीहरूलाई भयो है त। अब रेडियो एक्टिभिटीबाट एमसिक्यू हेरिरहेछौ भने तिमीहरूले कुन हेर्ने त भन्दाखेरि अल्फा पार्टिकल भने 2He4 हो कि कुन हो भनेर सोध्छ है त। अब कुन हो भनेर सोध्छ त्यस्तो टाइपको होइन। अब अनि तिमीहरूलाई एमसिक्यू सोध्यो भने अर्को रियाक्सन दिन्छ, अनि रियाक्सनमा चाहिँ कतिवटा अल्फा पार्टिकल, कतिवटा बिटा पार्टिकल, कतिवटा गामा पार्टिकल निस्किया छ भनेर त्यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ है त। अब त्यो पनि पढ्न सक्छौ तिमीहरूले है त। अब अर्को छ रिसेन्ट ट्रेन्ड। हजुर हस् हस् हस्, रिसेन्ट ट्रेन्डमा चाहिँ तिमीहरूले एमसिक्यू मात्रै हेर है त, एमसिक्यू हेर अनि पी वेभ भनेको कुन हो, एस वेभ भनेको कुन हो त्यो हेर्न सक्छौ। अनि अर्को के हेर्न सक्छौ त भन्दाखेरि तिमीहरूले होइन यो यसको डिफिनेसन हेर्न सक्छौ, डिफिनेसन पढ्न सक्छौ क्या, ग्राभिटेसनल वेभ होइन, अनि यस्तै यस्तै टाइपको डिफिनेसन पढ्न सक्छौ। अनि हिसन भनेको के हो, ब्यासन भनेको के हो, त्यो धेरै इम्पोर्टेन्ट छैन, नपढ। अनि कुन पावरफुल वेभ भनेर सोध्छ क्या एमसिक्यूमा, एस वेभ पावरफुल हो कि पी वेभ पावरफुल हो है त, or surface wave or Love wave, Love wave नि पढिरह होला हो है, कुन चाहिँ पावरफुल हो भनेर त्यस्तो टाइपको एमसिक्यू सोधिरहेको हुन्छ, एमसिक्यू मात्रै आउँछ है। अनि तिमीहरूलाई के भन्छु भन्दाखेरि म तिमीहरू होइन राम्रोसँग पढ्नु है, न्युमेरिकल आएछ भने नि सोल्युसन लेख्नु, गिभन लेख्नु, सब कुरा लेख्नु अनि गर्नु है। अनि अर्को पार्ट पनि आउँछ यसको, अब यसको त सकियो होइन, मोडर्न फिजिक्सको सकियो होइन। यतिमै तिमीहरूले स्क्रिनसट गर्छौ भने यो सबै म मेटिदिन्छु है। एकचोटि स्क्रिनसट गर्नु है, दोहोऱ्याइ तेह्राइ भिडियो हेर्नु। अनि दोहोऱ्याइ तेह्राइ भिडियो हेरेपछि के त हुन्छ भन्दाखेरि बुझ्या जस्तो हुन्छ के। अब अहिले नि नबुझ्या तिमीहरूले कहिले बुझ्ने हो र, त्यही पनि मैले भनिरहेको छु है त। राम्रोसँग पढ्नु है, यो स्क्रिनसट गर तिमीहरू एकचोटि है। अनि स्क्रिनसट गरेर पढ। अनि all the best for your exam. अनि भोलि पर्सि राम्रो बन्नुपर्छ, राम्रो पढ्नुपर्छ है।